अनि त्यसरी तपाईले फोन गरेर बुझ्न सक्नुहुन्छ के के डिमान्ड छ भनेर, उहाँहरूसँग कुन देशमा जाने हो त्यो पनि कुरा स्पष्ट राख्नुहोला। अब अर्को तरिकाले खोजौँ है। एथिकल हो, यो चाहिँ विश्वसनीय हो। नमस्ते, म एनी, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। युएईमा आएको लगभग 15-16 महिना भयो, अनलाइनबाट जब गर्छु। आजको भिडियोमा म तपाईहरुलाई सिकाउँछु कसरी राम्रो मेनपावर खोज्ने भनेर। तपाईहरुलाई आत्मनिर्भर हुने कला सिकाउँदैछु। भिडियोलाई ध्यान दिएर हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अनि दुबई जान चाहनुहुन्छ या कुनै पनि देशमा जान चाहनुहुन्छ भने लिगल रूपमा नेपाल सरकारबाट अनुमति प्राप्त भएको मेनपावरबाट कसरी जाने त्यो बुझ्नको लागि मेरो मोबाइलको स्क्रिनमा जाउँ है त। गुगलमा जाम, वैदेशिक रोजगार लेखौँ है। अनि त्यहाँ क्लिक गरेपछि अगाडि नै आयो dofe.gov.np home department of, यहाँ क्लिक गरौँ है त। ल हेर्न सक्नुहुन्छ तपाईले वैदेशिक रोजगार विभागबाट यहाँ के के दिएको रहेछ हेरौँ है। कम्पनी एजेन्ट मेनपावर शाखाहरू यहाँ लेखेको छ। त्यहाँ थिचेर हेर्दा पहिलो नम्बरमा दिएको छ हाल सुचारू रहेका अनुमति प्राप्त वैदेशिक रोजगार व्यवसाय संस्थाका शाखा कार्यालयहरूको विवरण। यो चाहिँ PDF download गर्नुपर्ने रहेछ। फर्स्टकै डाउनलोड गरौँ न त, के हुन्छ त हैन। डाउनलोड, मैले डाउनलोडमा थिचेँ, हेरौँ के आउँदो रहेछ। ल डाउनलोड गर्छु, खोलेर हेरौँ, केबाट हेरौँ। यहाँ देख्न सकिन्छ मेनपावरका नामहरू यो लाइनमा रहेछ, इजाजत पत्र नम्बर पनि छ। इटरी, पोखरा, बिर्तामोड, पोखरा कुन एरियामा छ त्यो पनि छान्न सकिँदो रहेछ। प्रदेशको नाम सबै यहाँ दिएको छ। ल यहाँ फोन नम्बर चाहिँ दिएको रहेनछ। यो पहिलो नम्बरको मेनपावरको नाम के छ? Advanced management consultant private limited. यसलाई चाहिँ अब हामीले फेरि गुगलमा खोजौँ है त। ल यसलाई क्लिक गरेर हेरौँ यो के रहेछ हेरौँ। खुल्दैछ, एकछिन वेट गर्नुहोस्। Customer centric, ethical, integrity, professionalism, human services, phone number पनि दिएको छ यहाँ चाहिँ। अनि त्यसरी तपाईले फोन गरेर बुझ्न सक्नुहुन्छ के के डिमान्ड छ भनेर, उहाँहरूसँग कुन देशमा जाने हो त्यो पनि कुरा स्पष्ट राख्नुहोला। तर यसरी खोल्नु अगाडि चाहिँ तपाई के स्पष्ट हुनुपर्छ भने तपाईको के सिप छ त्यो चाहिँ स्पष्ट हुनुपर्छ र के काममा जान चाहनुहुन्छ त्यही अनुसार तपाईले काम गर्न सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ। अब अन्धन धुन्दामा म विदेश जान्छु भनेर हुन्छ त, अनि फसिँदैन, फसाउँदैन नि त त्यसरी त। तपाई त आजको भोलि नै विदेश जान्छु भनेर लाग्नुहुन्छ कि? तपाई मात्र होइन, हामी नेपालीहरूको त्यस्तै छ बानी। म पनि त्यसरी नै आएको। ओ my God, मैले यत्रो वर्षसम्म टिचिङ गरेँ अनि म यहाँ युएईमा आउँदाखेरि चाहिँ जे पनि गर्छु भनेर आएको। No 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 no, त्यस्तो हुँदैन, सकिँदैन। मेरो श्रीमानले यहाँ काम गरेको देखेर म छक्क पर्छु। ओ my God, उहाँले बिहान 5 बजे उठेर जानुहुन्छ अनि राति 10-11 बजे आउनुहुन्छ के। त्यसरी त म काम गर्न सक्दिनँ। बिमारी हुनुहुन्छ, कहिलेकाहीँ हस्पिटल जानुपर्छ अनि गाह्रो छ हजुर। यदि तपाईँ विदेश आउन चाहनुहुन्छ भने यसरी मेनपावर खोजेर आउन सक्नुहुन्छ। यो एउटा तरिका भयो है त। यसरी मेनपावरको थ्रुबाट आउनुभयो भने तपाईलाई धेरै समस्या पनि हुँदैन। अगाडि नै तपाईले के काममा आउँदैछु सबै कुरा स्पष्ट रूपमा हेर्नुपर्छ है। उहाँहरूले झुट बोल्नुभयो भनेदेखि तपाईले त पढ्न सक्नुहुन्छ नि। पढेर बुझेर मात्र साइन गरेर आउनुहोस् र जहिले पनि विदेश जाँदाखेरि तपाईले श्रम गरेर आउनुपर्छ। तपाई वर्क भिजामा आउनुहोस्, बिजोक हुनको लागि नआउनुहोस्। काम हतपत पाइँदैन, काम त पाइन्छ तर खोज्न जान्नुपर्छ हजुर। अनि तपाईको कोही मान्छे पनि छैनन् यहाँनिर, कसैले सहयोग पनि गर्दैनन् भने त्यो दलालको हातमा लागेर आउँदा त अनि सिधै दलालले फसाइदिइहाल्छ नि। यहाँ दलालले त पढे लेखेको मान्छेलाई पनि फ्याक्ट्रीमा फ्याक्ट्री वर्करको काममा लगाइदिन्छ के, अनि भाँडा माझ्न लगाइदिन्छ, होटलतिर क्याटरिङको काममा लगाइदिन्छ। यदि पढे लेखेको हुनुहुन्छ र हिम्मत छ, साहस छ, कन्फिडेन्स छ भने म आफै गर्न सक्छु भन्ने लाग्छ भने चाहिँ म तपाईलाई यो भिडियो हेर्न भन्छु, आफै जागिर खोजेर आफै पनि आउन सक्नुहुन्छ है त। त्यसरी मेनपावरको नाम खोजेर मेनपावरसँग कन्ट्याक्टमा बसेर आउन पनि सक्नुहुन्छ। अब अर्को तरिकाले खोजौँ है। फेरि गुगलमा गएर वैदेशिक रोजगार लगाउँ। त्यही अघिकै वेबसाइटमा, गभर्मेन्टकै वेबसाइटमा जाउँ, सरकारी वेबसाइट।
त्यहाँ गएर हेरौँ के के रहेछ अरू पनि। वैदेशिक रोजगारीको खोजी यहाँ मैले भेटाएँ, त्यहाँ क्लिक गर्छु। ल हेर्नुहोस्, यहाँ अब यसो जुम गरेर हेर्छु म, मेल कि फिमेल। म चाहिँ अब महिला हो, त्यही भएर फिमेलमा लगाएँ। तपाईँ पुरुष हो भने पुरुषमा लगाउनुहोस्। यो चाहिँ मैले इक्जाम्पलको लागि दिएको। यहाँ कन्ट्री छान्न सकिन्छ कुन देश आउने हो। ल युएई लेखेँ है मैले, युएई। अरू केही थाहा छैन होइन, यति मात्र लगाएर हेरौँ के के रहेछ है त, सर्च गरौँ के काम गर्ने हो भनेर चाहिँ अहिलेसम्म थाहा छैन नि त, त्यही भएर फर्स्टकै हेर्छु है म, फर्स्टकै हेर्छु। फर्स्टको हेर्दाखेरि यहाँ पुरै लट नम्बरदेखि हरेक कुरा दिएको छ हजुर यहाँनिर। यो चाहिँ एथिकल हो, यो चाहिँ विश्वसनीय हो। अब हेर्दै जाउँ तलतिर के के छ। फोन नम्बर चाहियो हामीलाई होइन। फोन नम्बर पनि स्पष्ट दिएको रहेछ यहाँनिर, मान्छेको नाम फोन नम्बर यहाँ दिएको छ। ल अनि यहाँनिर कुन कुन समयमा कहाँ कहाँ हुँदैछ नि इन्टरभ्यू, त्यो पनि यहाँ दिएको छ, पुरै डिटेलमा दिएको छ। ल हेर्नुहोस्, अब यति राम्रो सरकारी वेबसाइट छ अनि हामी भने दलालको पछि लाग्छौँ। ए बाबा किन लाग्नु हौ दलालको पछि? दलालले झुट बोलेको हो नि, आजै पठाइदिन्छु भोलि नै पठाइदिन्छु, लु पठाइ पनि दिन्छ, तर तपाईँलाई राम्रो काम त लगाइदिँदैन नि त। अनि रुनु विदेश गएर त्यस्तो गर्नु हुँदैन क्या। त्यसैले तपाईँले के गर्नु भने नि, यसरी मैले अहिले सिकाएँ नि, ठ्याक्कै यही तरिकाले खोज्नुहोस्। यी मेन पावरहरूको नाम नम्बर टिप्नुहोस् अनि फोन गर्नुहोस्, आफै गएर पनि कुरा गर्नुहोस्, पटक पटक जानुहोस् र त्यहाँ बुझिराख्नुहोस्। अनि यसरी बुझेर आउनुहोस्, बिस्तारै आउनुहोस्, हतार गरेर नगर्नुहोस्, किनकि हतारको काम राम्रो हुँदैन, दुःख पाइन्छ। तर विदेश आउनु अगाडि चाहिँ स्किल डेभलप गर्नुहोस्, अङ्ग्रेजी सिक्नुहोस्, इन्टरभ्यू पास गर्नुहोस् अनि मात्र आउनुहोस्। होइन भने नेपालमै बसेर पनि केही गर्न सकिन्छ। के गर्न सकिन्छ त भनेर सोच्दै हुनुहुन्छ भने यो मेरो भिडियो हेर्नुहोस्, यसले पनि तपाईँलाई मद्दत पुग्न सक्छ। म युएई आउनु अगाडि मलाई यसरी भन्ने मान्छे कोही पनि थिएनन्, बाटो देखाइदिने मान्छे पनि कोही पनि थिएनन्। म पुरा अन्धो घोडा जस्तो थिएँ क्या। अनि यहाँ आएँ, अहिले काम त मैले अनलाइनबाट गर्दैछु। म नेपालमै बसेको थिएँ भने कम पैसा जोगिन्थ्यो मेरो। यहाँ हेर्नुहोस् त कति धेरै पैसा खर्च हुन्छ। 1000 दिराम त हामीले हरेक महिना भाडा तिर्नुपर्छ, अनि खानु बेग्लै भयो, बिरामी भयो भने त्यो त झन् ठुलो समस्या हो हजुर। नेपालमा जस्तो यहाँ छैन, कुनै पनि ठाउँमा हुँदैन। नेपालमै टन्न पैसा कमाउन सक्यो भने बरु विदेश घुम्न जान सकिन्छ क्या। अर्काको अन्डरमा काम गर्नुभन्दा आफ्नै काम सिर्जना गर्न राम्रो हो नि, होइन र? अब धेरै बोली भन्नुहुन्छ होला तपाईँहरूले, समय पनि दिनुपर्छ आफूलाई, अनि आफ्नो स्किल पनि डेभलप गर्नुपर्छ। असम्भव केही पनि छैन। तर हामी नेपाली कस्तो छौँ, जे पर्ला त्यही टर्ला, यस्तो खालको छौँ क्या। यो नै ठुलो समस्या हो, हाम्रो यो मेन्टालिटी नै खराब छ। विदेशीहरू नेपाल जानु अगाडि नेपाली सिक्नुहुन्छ, मसँग बोल्न सिक्नुहुन्छ, कसरी मद्दत माग्ने, कसरी सामानहरू किन्ने, कसरी स्क्यामबाट बच्ने, ती सबै आइडियाहरू मसँग सोध्नुहुन्छ, म भनिदिन्छु उहाँहरूलाई। अनि हामी चाहिँ अब अन्धनधुन्द अर्काको त्यसमा गएर हुन्छ त, समस्या हुँदैन। त्यो ठाउँको बारेमा केही कुरा त बुझ्नुपर्छ नि हजुर जानुभन्दा अगाडि। त्यसैले रिसर्च गर्ने बानी बसाउँ है त। अनि हतारमा कहिले पनि केही काम नगरौँ, सोचेर गरौँ। तपाईँ युरोप जानको लागि कति समय कुर्नुपर्छ? 2 महिनामै पठाइदिन्छ त मान्छेले? एजेन्टकै भरबाट जाँदा पनि तपाईँले 6 महिना वर्ष दिन यसरी कुर्नुपर्छ नि होइन? आफै गर्नुहोस् न, आँखा देख्न सक्नुहुन्छ, मोबाइल चलाउन सक्नुहुन्छ। त्यो मोबाइल के का लागि हो? इन्टरनेटको प्रयोग गरेर संसारभरि पुग्न सक्छौँ हामी। सिकौँ क्या, राम्रा राम्रा कुराहरू सिकौँ न। ल धेरै तपाईँहरूलाई पढायो भन्नुहुन्छ होला, आजलाई यति नै हो। तर मैले जे बुझेकी छु हजुर त्यही कुरा सेयर गरेकी हुँ। यदि तपाईँलाई मेरो भिडियो मनपर्छ भने लाइक गरिदिनु होला र साथीहरूसँग पनि सेयर गरिदिनुहोस् है त। फेरि भेटौँला, बाई।